पल पल करूं प्रणाम। जय श्री प्राणनाथ गुरु महाराज परम धाम की। सम्पूर्ण सुन्दर साथीहरूको चरण कमलमा मेरो प्रेम प्रणाम जी। आज मिति 2081 साल मङ्सिरको 16 गते आइतबारको दिन फेरि पनि हामी साप्ताहिक सत्सङ्ग कार्यक्रमलाई लिएर उपस्थित भइसकेका छौँ। श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित आजको कार्यक्रममा यहाँहरू जति पनि फेसबुक लाइभ तथा यो जुम मिटिङ सत्सङ्ग कार्यक्रमबाट जोडिनु भएको छ, सम्पूर्ण आजको हाम्रो कार्यक्रममा हामीहरूलाई गायन गरेर साथ दिनुहुने तथा हाम्रो कार्यक्रममा आज चर्चा गरेर हामीलाई प्रवचन सुनाउनु हुने आचार्यजी एवं सम्पूर्ण गायन गर्नुहुने सम्पूर्ण सुन्दर साथीहरूलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सुन्दर साथी, आजको कार्यक्रम सुरुवात गर्नुभन्दा पहिला हाम्रो कार्यक्रम 7 बजेदेखि लिएर लगभग 9:15 सम्म हुने जानकारी गराउँदै त्यति बेलासम्म यथावत रहेर सम्पूर्ण सुन्दर साथीहरू चाहिँ हामीलाई साथ दिनुहोला भन्दै आजको कार्यक्रममा सोलपुरबाट जोडिनुहुने आचार्य बालकृष्ण सापकोटाजीको मुखारबिन्दबाट हामी आजको चर्चा सुन्ने अवसर हामीले पाएका छौँ। सुन्दर साथी, आउनुहोस्, उहाँको मुखारबिन्दबाट वाणीको अनुपम चर्चाको हामी श्रवण गर्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
प्रथम लागु दो चरण को, धनिएन छुड़ायो खिन। लाक तली लाल एड़ियां, मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं, धनी नजर खोलो बातन। पलन वालू निरखू नेत्रे, मेरे जीव के यही जीवन। मेरे जीव के यही जीवन। साधो हम देखा बडा तमासा। प्रणाम जी। आप अक्षरातीत श्री राज जी, प्राण बल्लभ प्राण प्रियतम आत्माको आधार श्री महामती जी को धाम हृदयमा विराजमान भएर हामीलाई 18,758 चौपाईद्वारा हाम्रो आत्मालाई त्यो दिव्य परमधाम श्री राजीको चरण कमलमा लिएर जानको लागि प्रत्येक चौपाईबाट क्रान्तिकारी आवाज दिनुहुन्छ, ताकि परमधामको त्यो दिव्य आत्मा जसले परमधामको त्यो सुख अखण्ड आनन्द, शान्ति र प्रेमलाई त्यागेर अहिले वर्तमान अवस्थामा परमधामको मूल मिलापमा श्री राजीको चरण कमलमा रहँदा रहँदै पनि मायाको संसारमा राज्यको नयनको पर्दामा मायाको संसार हामीले हेरिरहेका छौँ। त्यस्ता ब्रह्मा आत्मा जो भुलेका छन्, पहिले धनीले त पहिले भनिदिनु भएको थियो, हे धनी, हे सुन्दर साथजी, हे मेरो आत्मा, तिमीहरू त्यो परमधामको खेलबाट त्यो मायाको संसारमा नजानुहोस्। त्यहाँ त विभिन्न जाल झेलहरू छन्, विभिन्न प्रकारको तृष्णाहरूको नदी त्यहाँ बग्दछ। भन्नुभएको थियो, फूल पद्मम सरस त्यक्त्वा मृग तृष्णा मुदावत मामानन्दम परित्यज्य पाषाणाम पूजिष्यत। फूल जस्तो कोमल अत्यन्त सुगन्धवाला यो दिव्य परमधामलाई छोडेर तिमी त्यो मायाको संसारमा तिमी जाँदैछौ, जहाँ आशा र तृष्णाहरूको नदी बग्ने गर्दछन्।
जहाँ ईर्ष्या क्रोधहरूको मगरमच्छ हुने गर्दछन् र मोहको समुद्र जहाँ हुनेछ, तिमी यसरी त्यहाँ डुब्नेछौ जहाँ तिनकाको सहारा पनि हुने छैन। त्यस्तो संसारमा नजाऊ भनेर राज्यले हामीलाई तीन तीन पटकसम्म भन्नुभएको थियो। तर हामीले आफ्नो जिद्दी गरेको कारणले गर्दा यो संसारमा आयौँ। आए पश्चात पनि धनीले हाम्रो हात छोड्नु भएन। हामी ब्रिजमा आयौँ, रासमा आयौँ, हाम्रो साथ साथमा आउनुभयो। जागनीको ब्रह्माण्डमा फेरि हाम्रो खेल हेर्ने इच्छा पूर्ण नभएको कारणले जब हामी जागनीको ब्रह्माण्डमा आयौँ तब राज्यले स्वयं ज्ञानको प्रकाश लिएर परमधामको सबै अर्शको खजानालाई यो संसारमा उतारिदिनु भयो र 18,758 चौपाईमा एउटा माला बनाएर पिरोइदिनु भयो र भन्नुभयो कि हे मेरो प्रिय आत्मा, भले तिमीले मलाई यो मायाको संसारमा बाहिरी दृष्टिले तिमीले मलाई देख्दैनौ, तर मेरो वाङ्मय कलेवरको रूपमा यो ब्रह्मवाणी हमेसा सुन्दर साथीहरूको साथमा रहनेछ र यो वाङ्मय कलेवरलाई जसले मेरो वचन मानेर, मेरो आदेश मानेर र जब ब्रह्मवाणी सुन्दर साथीहरूले पढ्नुहुनेछ तब मसँग कुरा गरेको अनुभूति जब उहाँहरूलाई हुनेछ र त्यो वाणीलाई मेरो स्वरूप मानेर अत्यन्त भावको साथ प्रेमपूर्वक सेवा पूजा गर्नुहुनेछ, त्यस्तो सुन्दर साथीहरूलाई म आत्मिक प्रेमद्वारा उहाँहरूलाई हेर्नेछु र उहाँहरूको साथ साथमा म रहनेछु। भन्नुभएको छ वाणीमा, अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाई रुच रुच के यही तुम्हारा विश्राम, ऊपर तले अर्श न कया अर्श कया मोमिन कलूब। म उहाँहरूको हृदयमा हुनेछु, ब्रह्म आत्माहरूको हृदयमा हुनेछु भनेर बारम्बार ब्रह्मवाणीमा भन्नुभएको छ र आवाज दिनुभएको छ। तर परमधामको आत्मा यस मायाको संसारमा आएर जीवको माथि बसेको कारणले गर्दा आफूले आफूलाई जीव भावको रूपमा सोचेको कारणले गर्दा, वास्तविक स्वरूपलाई पहिचान नगरेको कारणले गर्दा म को हुँ भनेर त जीवले पनि आफ्नो मूल स्वरूप, मूल चेतनालाई बिर्सेको कारणले गर्दा जे मनले भन्यो त्यही मानेको कारणले हामी आज दिग्भ्रमित छौँ। आफ्नो पियाको वचनबाट, आफ्नो धनीको वचनबाट धेरै टाढा छौँ। र यदि हामीले मानेका छौँ भने पनि के हिसाबले मानेका छौँ भने धामधनीलाई, प्रियतमलाई भले हामी जन्मदेखि प्रणामी किन नहौँ, भले हामीलाई सेवा पूजा कण्ठस्थ किन याद नहोस्, वाणी पनि हामी पढ्छौँ भने हामीले के हिसाबले पढ्छौँ भने कि मैले एउटा संसारमा आए पछाडि एउटा न एउटा धर्मलाई मान्नै पर्छ र त्यस हिसाबले म प्रणामी धर्ममा आबद्ध छु, निजानन्द सम्प्रदायमा आबद्ध छु र मैले बिहान बेलुका सेवा पूजा गर्नुपर्छ, तिलक प्रसाद लिनुपर्छ र निज नामको पाठ गर्नुपर्छ। जसरी एउटा व्यक्तिले दैनिक डेली रुटिन उसको हुन्छ त्यही हिसाबले हामीले मानिरहेका हुन्छौँ। तर के यो वस्तु, जुन वस्तु सांसारिक व्यक्तिहरूले पूजापाठ गरेको जस्तो र सांसारिक व्यक्तिहरूले जसरी धर्मको आचरणलाई गरिरहेका छन् त्यसरी नै हाम्रो मान्ने पद्धति हो या हाम्रो पद्धति के हो भन्दाखेरि हाम्रो पद्धति प्रेम लक्षणा भक्ति हो। नवधा से न्यारो कयो चौधे भुवन में नाही, सो प्रेम कहाँ से पाइए जो बसत गोपियन माई। गोपिनीहरूले जसरी रासमा प्रेम गर्नुभएको थियो, ब्रजमा प्रेम गर्नुभएको थियो आफ्नो प्रियतम श्री कृष्णलाई, साक्षात श्री राज्य श्री कृष्णजीको रूपमा हुनुहुन्थ्यो 11 वर्ष 52 दिनसम्म ब्रजमा, र एक रात्रिको जो अखण्ड जुन रात्रि भयो त्यसमा रासमा हामीले गएर अखण्ड वृन्दावनमा लीला गर्यौँ। त्यसरी धामधनी यो संसारमा आउनुभयो र हामीले उहाँलाई प्रेम लक्षणा भक्तिद्वारा उहाँ प्राप्त गर्ने प्रयास गरियो। र जागरणको ब्रह्माण्डमा जब साक्षात राज्यले ज्ञान रूपी खजाना हामीलाई वाङ्मय कलेवरको रूपमा दिनुभएको छ भने हामी अहिले के गरिरहेका छौँ, त्यो बाँसुरीको आवाजलाई सुन्न सकिरहेका छैनौँ। हामीले रासमा जब जानुभयो, बाँसुरी बजाउनु भयो, त्यो आवाजलाई सम्पूर्ण त्रिगुणले पनि सुन्नुभएको थियो।
सम्पूर्ण चराचर जगतका जीवहरूले, ऋषि महर्षिहरूले पनि सुनेका थिए। र घायल को भए? जो ब्रह्मा आत्माहरू थिए, ती ब्रह्मा आत्माहरू घायल भए। यो ब्रह्मवाणी पनि यो जागनी ब्रह्माण्डको बाँसुरी हो। र यतिखेर कुनै कृष्णजी आउनुहुन्न, आएर चाहिँ बाँसुरी बजाउनुहुन्न। यहाँ अहिले जागनीको ब्रह्माण्डमा ज्ञान रूपी बाँसुरी बजिरहेको छ। राज्यले बारम्बार चौपाईमा, एक एक चौपाईमा हाम्रो आत्मालाई जागृत गर्नको लागि क्रान्तिकारी आवाज दिनुहुन्छ। जसले यो आवाजलाई आफ्नो आत्माको हृदयले सुन्दछ, उसको आत्मामा कुनै न कुनै प्रकारको झकझोरित हुन्छ, उसको आत्मामा त्यो तीर लाग्दछ। भने सामान्य रूपमा ज्ञानको हिसाबले जसरी हामी रामायण, भागवत, गीता पढ्छौँ, त्यसरी नै हामीले यसलाई सम्झेका छौँ भने हाम्रो हृदयमा चोट लाग्न सक्दैन। त्यही भएर धामधनीले भन्नुहुन्छ, साधु हम देख्या बडा तमासा, विश्व देखत भया मे विस्मय, देख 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 आवत मोहे हाँस। के भन्नुहुन्छ? यो संसारमा मैले जब देख्छु, पुरा संसार मोहको जालमा परिरहेका छन्। संसारलाई यो पनि थाहा छैन कि ऊ कुन दिशामा गइरहेको छ। जुन दिशामा जाँदा जाँदा 84 लाख योनियोमा भट्केर बल्ल बल्ल मनुष्य तन प्राप्त गरेको छ, जुन वासनामा डुबेर आफू र आफ्नो प्रियतमलाई बिर्सेर जन्म जन्मान्तरदेखिबाट जन्म र मर्नुको चक्करमा परेको छ जीव। र अहिले यो समय यस्तो आएको छ जुन समयमा हामीले प्रियतम परमात्मालाई आफ्नो हृदय धाममा बसाएर अखण्ड मुक्ति प्राप्त गर्न सक्छौँ, जसलाई प्राप्त गर्नको लागि योगी यतिहरूले हड्डीसम्म गलाइदिए भनेर हामीले त जहाँ पनि चर्चामा सुनेका छौँ, चर्चामा सुन्ने गर्छौँ। तर योगी यतिहरूले हड्डी गलाउँदा पनि प्राप्त गर्न नसकेको कुरालाई अवतार तीर्थङ्करहरूले त्यो कुरालाई हामीलाई सहज रूपमा ब्रह्मज्ञानको रूपमा हामीलाई घरमा बसी बसी हामीलाई प्राप्त भएको छ। तर जुन कुरा सहज रूपमा हामीलाई जिन्दगीमा प्राप्त हुन्छ त्यसको मूल्य हामीलाई कहिले पनि थाहा हुँदैन। आजसम्म इतिहासलाई पल्टाएर हेर्नुहोस्, जसलाई पनि सहज रूपमा कुनै वस्तुको प्राप्ति हुन्छ त्यो व्यक्तिलाई त्यो वस्तुको मूल्य थाहा हुँदैन। त्यसदै तपाईँ संसारको कुनै पनि पद्धतिमा जानुहोस्, कुनै पनि मत मतान्तरमा जानुहोस्, कुनै पनि विचारधारामा जानुहोस्, निजानन्द सम्प्रदायको जस्तो विचारधारा उच्च र प्रमाणिक वेद शास्त्र उपनिषद र सम्पूर्ण ग्रन्थहरूले जुन प्रमाणिक रूपमा उत्तम पुरुषको बारेमा जुन बताइएको छ त्यो कुरा निराकारसम्म, निरञ्जनसम्म, शून्यसम्म बल्ल बल्ल पुगेको होलान्। केहीले बताए भने अलिकति बेहदको विषयमा थोरै बताएका होलान् र अक्षरसम्म पुग्दा पुग्दा सबै थाकिसकेका छन् भने ब्रह्म ज्ञानले परमधामको 25 पक्ष परमधाम, जहाँ श्री राज्यको सम्पूर्ण प्रकारको मारिफत र हकिकत, ज्ञान र विज्ञानको कुराहरू र परब्रह्म परमात्मा कस्तो हुनुहुन्छ, उहाँको स्वरूप कस्तो छ, श्रृङ्गार कस्तो छ, जुन कुरालाई आजसम्म कुनै पनि शास्त्रले बताउन सकेको छैन, त्यस्तो अद्भुत कुराहरू परमधामको जर्रा जर्रामा के छ त्यो सम्पूर्ण खोलिदिनु भएको छ। तर यस्तो परम ज्ञान आए पछाडि पनि सांसारिक जीवहरू कसको पछाडि लागिरहेका हुन्छन्? मायाको क्षणिक सुखको अनुभूतिको लागि, मायाको तुच्छ सुखको प्राप्तिको लागि, इन्द्रियको सुखहरूको प्राप्तिको लागि दौडिरहेका हुन्छन् र आफू र आफूपट्टि फर्किन कोही पनि चाहँदैनन्। संसारतिर सांसारिकको क्षणिक सुख प्राप्त गर्नको लागि दौडिरहेका हुन्छन्। आखिर त्यो सुखको कुनै पनि मूल छैन, त्यो सुखको कुनै पनि आधारभूत त्यसको खम्बा जुन छैन, किनभने त्यो सुख एउटा कस्तो चिजमा लट्किएको छ, जसरी हावामा लट्किएको जस्तो हो, जसरी खरगोशको सिङ हुँदैन त्यसरी नै यो सुखको पनि कुनै मूल छैन। सुखको मूल त श्री राज्य हुनुहुन्छ, सुखको मूल त धामधनी हुनुहुन्छ, तर सुखको मूलपट्टि फर्किन नचाहेर मायाको संसार जहाँ दुःखै दुःख छ, कष्टै कष्ट छ, जहाँ अन्तिम गएर रुनु नै पर्छ, जहाँ अन्तिम गएर चाहिँ यो सत्यको आभास हुन्छ कि वास्तवमा म जुन कुराको पछाडिमा दौडिरहेको थिएँ त्यो कुरा सत्य रहेनछ र मलाई काम लाग्ने कुरा यो रहेनछ भने जबसम्म उसलाई आभास हुन्छ तबसम्म बहुत धेरै ढिलो भइसकेको हुन्छ। त्यही भएर 18,758 चौपाईमा यो मनुष्य शरीर प्राप्त गरेर यत्रो ठुलो ब्रह्मज्ञान प्राप्त गरेर परमधामको त्यो दिव्य परमधामको सम्पूर्ण जरा जराको ज्ञान प्राप्त गरे पश्चात पनि साधु हम देख्या बडा तमासा, विश्व देख भयामै विस्मय। मैले तमासा हेरिरहेको छु, कसैलाई केही मतलबै छैन ज्ञान र अध्यात्मको विषयमा। अध्यात्मपट्टि कोही फर्किनै चाहँदैन। प्रत्येक व्यक्तिलाई मायावी सुखको इच्छा छ र मायावी सुखको कामनामा यति अन्धो भएर दौडिरहेको छ ऊ कि ऊ स्वयं त्यसमा जलिरहेको हुन्छ, तर पनि जलिरहेको हुँदा पनि स्वयं आफूलाई नै चोट पुगिरहेको हुन्छ, तर आफूलाई चोट पुग्दा पनि आफ्नो आत्मालाई मारिरहेको हुन्छ, आफ्नो सत्यलाई निग्लिरहेको हुन्छ, तर पनि ऊ खुसी हुन्छ संसारको क्षणिक सुखको प्राप्तिको लागि। जसरी एउटा पतङ्गाले दीपकलाई देखे पछाडि ऊ रूपको दिवाना भएर त्यसमा झाप हान्छ र त्यसैमा आफ्नो प्राण गवाइदिन्छ। जसरी एउटा हात्तीले हतिनीको आकृति देखेर, कागजको हातिनी देखेर सिकारीहरूले बनाएको खाल्डोमा पनि हाम फाल्दछ र आफ्नो ज्यानलाई दाउमा लगाइदिन्छ। त्यस्तै हामी पनि आफ्नो मूलभूत, आफ्नो मर्मलाई स्वयं को हुँ भनेर नबुझेर सांसारिक वस्तु जुन पर्दा छ, भ्रम छ, निन्द्रा छ, त्यो निन्द्रामै को आगोशमै डुब्नलाई हामी खुसी भइरहेका छौँ। निन्द्राको आगोश नै हामीलाई प्यारो लागिरहेको छ र संसार जुन दिशामा दौडिरहेको छ हामी पनि त्यही दिशामा दौडिन्छौँ भने महामती श्री प्राणनाथजी यहाँ हामीलाई सम्झाउँदै भन्नुहुन्छ कि हे मेरो सुन्दर साथजी, संसारको जीव जसरी दौडिरहेका छन्, साधु हम देख्या बडा तमासा, विश्व देखत भया मिसमय, जीवहरूको कार्य देखेर 84 लाख योनिमा भड्किँदा पनि अहिलेसम्म पनि परमधामको सुख र आनन्दतिर नदौडेको देखेर, जुन एउटा कुरा गर्यो प्रत्येक जन्ममा त्यही कुरा गरिरहेको छ, तैपनि फर्किन ऊ चाहँदैन। मायावी सुखको कामनाले उसलाई बाँधिरहेको छ र उसलाई यस्तो लाग्दछ यो तमासा हो, यो तमासा देखेर मलाई हाँस उठिरहेको छ। उसलाई यस्तो लागिरहेको छ कि यो सम्पूर्ण चिज मसँग जान्छ। कोही मर्दछ भने उसले के सोच्दछ, त्यो फलानु पो मर्यो, म थोरै मर्छु। प्रत्येक दिन कोही न कोही यो संसारमा बिदा भइरहेको हुन्छ, तर उसको निन्द्रा र भ्रम र अज्ञानताले उसलाई यति वशीभूत पारेको हुन्छ कि उसले सोच्न सक्दैन कि म पनि यो संसारबाट एक दिन बिदा हुन्छु। शमशान घाटमा लेखिएको थियो, तुझको आना तो यही था लेकिन बहुत देर लगा दिया आने में। अर्थात् तिमीलाई यहीँ आउनु थियो, यही शमशान घाटमा जिन्दगीको अन्तिम तय त यही थियो, लक्ष्य त यही थियो, तर यहाँ आउँदा आउँदा बडो लामो बाटो घुमेर आयो। आखिर आउनु यही थियो। आज नहोस् त 30 वर्ष पछाडि, 40 वर्ष पछाडि, समय त गतिशील छ, जन्म सँगसँगै मृत्यु पनि निश्चित भएर आएको छ। हामी पनि त्यहीँ जाँदैछौँ, तर हामी भ्रममा छौँ, हामी अज्ञानतामा छौँ। लाग्छ कि हामीलाई यो सम्पूर्ण संसार हाम्रो साथमा जान्छ। यसलाई नै के भन्नुभएको छ, विश्व देख भयामै विस्मय, मलाई विश्व देखेर, संसार देखेर मलाई विस्मय हुँदछ। चल्यो जुग जायरी सुध बिना सुध बिना सुध बिना, सुधै छैन, म कहाँ छु के छु। 90 वर्षको उमेर भइसक्यो, शरीर भयो हिँड्न सकिँदैन, कपाल फुलिसक्यो, आँखा भित्र पसिसक्यो, गालाहरू चाउरी परिसके, अब शरीरमा शक्ति छैन, तर मन कति, यो इच्छा कति बलवन्ती भइरहेको छ। त्यही भएर भर्तृहरिले भन्दछन्, हे तृष्णा तिमी कहिले पनि बुढी भएनौ, म बुढो भएँ तर मनको तृष्णा कहिले पनि बुढो भएन। तृष्णा न जीर्णा भूमिव जीर्णा, मेरो शरीरको अङ्ग प्रत्यङ्गले जवाब दिइसक्यो। र हे तृष्णे, त कहिले पनि बुढी हुँदिनस् र हमेसा मलाई सताइरहेकी छस्। आज मृत्यु अवस्थामा पनि मलाई स्वादको चक्करमा, मोहको चक्करमा बाँधेर बसिरहेको छु। हे तृष्णा, त बहुत बलवान रहेछस् भनेर भन्दछन् भर्तृहरिले। अवश्य नै जबसम्म हामीलाई तृष्णा, तबसम्म तृष्णाले सताउँछ जबसम्म हामीलाई संसारको वास्तविकता थाहा हुँदैन।
तबसम्म हामीलाई तृष्णाले सताउँदछ। संसारको वास्तविकता जब हामीलाई थाहा हुन्छ, संसारको कठोरता जब हामीलाई थाहा हुन्छ, संसारको स्वार्थपरता जब थाहा हुन्छ, तब हामीलाई पनि संसारको तमासा देखेर हाँस उठ्छ। र हामी त यहीँ रमाउँदैछौँ, किनभने यो तमासालाई बुझेकै छैनौँ हामीले। भलै हामीले ज्ञानले ठुलो ठुलो कुरा गर्छौँ कि संसार त केही होइन, एक दिन आउनु छ जानु छ, यो संसारमा कसले के लगेको छ भनेर हामी भन्छौँ मुखबाट। तर संसारको वास्तविकतालाई, संसारको मर्मलाई बुझेको भए, जब मैं मर्म पाया मायाको तब मैं भाग्या रोई। जब मायाको मर्म हामीले बुझ्छौँ भने माया के हो, यहाँ त केही पनि छैन मायामा त। यहाँ जति पनि सम्बन्धहरू देखिन्छ सबै स्वार्थको सम्बन्ध छ। जुन पनि दृश्य हामीले देख्छौँ त्यो सबै भ्रमको दृश्य छ। संसारै भ्रम छ, संसारै निन्द्रा छ। अनि निन्द्राको संसारमा, मोहको संसारमा हामी यति तल्लीन छौँ कि वास्तविकताबाट हामी कोसौँ टाढा छौँ। र त्यो वास्तविकता के हो भन्दाखेरि म मात्रै, जुन म भन्ने जुन शब्द छ, यसलाई यो जुन अहंकारको प्रतिपादक प्रतिद्योतक हो, यो म भन्ने शब्द जो आदिनारायणको एको अहम बहुश्यामाबाट जुन उत्पत्ति भएको छ, हो त्यो अहम, त्यो म शब्दलाई विसर्जित गर्नु छ। कसमा? मैं बिन मैं मरे नै, मैं सो मारना मैं, परब्रह्म परमात्मा समर्पित गर्नु छ त्यो मलाई। त्यो मलाई समर्पित गर्नको लागि सानोतिनो बलले सकिँदैन। मायाले अनेक हतियार लिएर हामीलाई के गर्दछ, प्रत्येक पल्ट हामीलाई पराजित गर्ने प्रयास गर्दछ। त्यसको लागि कसरी बुझ्नुपर्छ भने एउटा तपाईँहरूलाई म कथा भन्छु, त्यो कथाबाट तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ कि संसार भनेको के हो। वाल्मीकि ऋषि डाकु थिए। तपाईँहरूलाई यो कथा पढ्नु नि पनि भएको होला, यो नेपाली सानो कक्षाको किताबमा पनि आउँछ, जब हामी सानो थियौँ तब हामीले पढेका होलाौँ। वाल्मीकि ऋषि जुन जसले रामायण लेख्नुभयो, उहाँ एउटा डाकु हुनुहुन्थ्यो पहिले, भयङ्कर डाकु। त्यो डाकुबाट सबै थरथर काँप्दथे, त्यो राज्यको यहाँसम्म राजा पनि काँप्दथ्यो। राजाको सिपाहीले त्यो डाकुलाई समात्नै सकेको थिएन। जुन पनि लुटको सामग्री प्राप्त हुन्थ्यो त्यो लुटको सामग्रीलाई साथीभाइमा बाँड्ने गर्दथे। एक दिन त्यो डाकुले बहुत सुन्दर हार उसले प्राप्त गर्यो। सुन्दर हार प्राप्त गरे पछाडि लगेर आफ्नो श्रीमतीलाई लगेर लगाइदियो। श्रीमती पनि बहुत खुसी भइन्। आफ्नो परिवारलाई खुसी भएको देखेर ऊ पनि खुसी भयो। तब फेरि फर्केर जब ऊ आउँदछ जङ्गलमा, नारद मुनि त्यहाँबाट गइरहेको हुनुहुन्छ। नारद मुनि जाँदै हुनुहुन्थ्यो, अचानक ती डाकुहरूको समूहले हमला बोलिदिए र नारद मुनिलाई पक्रिए। नारद मुनिलाई पक्रे पछाडि डाकुको सरदार आउँदछन्, आएर सोध्दछन् कि हे नारद मुनि, तिमीसँग जे छ त्यो सबै मलाई देऊ, आज तिमी बाँचेर जान सक्दैनौ मेरो हातबाट। यदि तिमीले मसँग केही पनि चालाकी गर्न गर्यौ भने म तिमीलाई बक्सिँदिनँ। तब नारद मुनि मन्द मन्द मुस्कुराउँदै भन्नुहुन्छ कि मसँग के छ र दिने, म त स्वयं नै फकीर हुँ, म त स्वयं नै भिक्षा आटन गर्दछु, माग्दछु। संसारप्रति म मोह गर्दिनँ, संसारको कुनै पनि वस्तुले मलाई आसक्त गर्दैन। म पेट पाल्नको लागि भिक्षा आटन गर्छु र एक समयको भोजन लिन्छु। मैले तिमीलाई के दिन सक्छु? दिन सक्छु भने म तिमीलाई ज्ञान दिन सक्छु, र मेरो ज्ञान यही हो तिमीलाई कि यो संसारमा कोही पनि तिम्रो साथमा छैन। तिमीले जुन कार्य गरिरहेका छौ त्यो कार्य के तिमीले आफ्नो परिवारलाई सोधेर गरेका हौ? जुन तिमीले डाकु गरिरहेका छौ, के तिमी यो परिवार तिम्रो साथमा छ यो कार्यको लागि? के यो कार्यको फल भोग्न पनि उनीहरू तयार छन्? तिमीले त पाप कर्म गरिरहेका छौ, त्यसको फल भोग्नलाई तिम्रो परिवार तयार छन्, जसको लुटको सामग्री तिमीले लगेर आफ्नो परिवारलाई लगेर दिन्छौ? तब वाल्मीकि बनेको त्यो डाकुले के भन्दछन् कि मेरो परिवार त मेरो साथमा छन्, सबैले मेरो सपोर्ट गर्छन्। तब नारद मुनिले तिमी एकचोटि गएर सोधेर आऊ अनि मात्रै म विश्वास गर्छु। तब वाल्मीकि जान अन्कनाउनुहुन्छ, तब भन्नुहुन्छ तिमीले मलाई यहाँ बाँधेर राख्न सक्छौ। बाँधेर राखिदिन्छन् डाकुको सरदारले। घर गएर आफ्नो पिताजीलाई सोध्दछन्, पिताजी के तपाईँ मेरो साथमा हुनुहुन्छ त मैले जुन कर्म गरिरहेको छु? भन्दाखेरि पिताजीले भन्नुहुन्छ, म तिम्रो साथमा किन हुने? मैले जुन कर्म गरेँ त्यो मैले भोग्छु। मैले तिमीप्रति कर्तव्य गरेँ सानोमा, तिमीले आज मलाई गर्दैछौ। कौन सा ठुलो कार्य गर्यौ तिमीले? मैले जुन गरेको थिएँ त्यसैको बदलीमा त तिमीले गरिरहेको छौ, आज मेरो भरण पोषण गरिरहेका छौ। दुखी भएर श्रीमती भएको ठाउँमा जाँदछन्, बच्चाहरूको पासमा जाँदछन्, बच्चाहरूलाई सोध्दछन् कि तिमीहरू मैले जुन डाकु गरेर काम गरिरहेको छु, डकैती डालिरहेको छु, यसको साथमा छौ? भन्दाखेरि हामी किन तपाईँको साथमा हुने? हाम्रो आफ्नो जिन्दगी छ, अगाडि लामो जिन्दगी हामीले जिउनु छ, तपाईँको यो कर्मको फलमा हामी भागीदार हुनेवाला छैनौँ। र श्रीमतीलाई गएर सोध्दा, प्रिय तिमीलाई खुसी गर्नको लागि मैले दिन भन्दिनँ रात भन्दिनँ, सबै कार्यहरूमा गर्दछु, मैले ज्यान हथेलीमा राखेर यो डकैती डाल्दछु, मैले हार ल्याएर सुन चाँदी ल्याएर तिमीमाथि बर्सात गर्दछु, के तिमी मैले गरेको पापको भागीदारी छौ त? तिमी पनि सहभागी हुन चाहन्छौ त मेरो पापमा? भन्दाखेरि श्रीमतीले भने, म किन तपाईँको पापमा भागीदार हुनु? मैले तपाईँलाई चोरेर ल्याउनु भनेर भनेको छैन। तपाईँ एउटा परिवारको मुख्य सदस्य भए पछाडि तपाईँको कर्तव्य हो तपाईँले कमाएर ल्याउनु। तर तपाईँले कसरी ल्याउनुहुन्छ, चोरी गरेर ल्याउनुहुन्छ, डकैती गरेर ल्याउनुहुन्छ या राम्रो काम गरेर ल्याउनुहुन्छ, त्यो मलाई थाहा भएन र मैले त्यो कुराको उपभोग गरिरहेको छु र म तपाईँको यदि पाप कर्म गरेर ल्याउनुहुन्छ भने म तपाईँको साथमा छुइनँ भनेर श्रीमतीले स्पष्ट जवाब दिनु। तब उनको आँखा खुल्दछ कि म जुन संसारको लागि, जुन परिवारको लागि आफ्नो दिन रात गमाइरहेको छु र आखिर अन्तिममा मैले गरेको कर्मको फल त मैले भोग्नुपर्छ भने म यिनीहरूको लागि किन म मोह गरिरहेको? वाल्मीकिको हृदयमा एउटा झट्का लाग्दछ, बोध प्राप्त हुँदछ। त्यस्तै तुलसीदासजीको पनि हृदयमा जब रत्नावलीले भन्दछन् कि जति तिमी मेरो पछाडि गरेर आउँदैछौ मलाई प्राप्त गर्नको लागि रात बिरात नभनिकन, नदी नभनिकन मुर्दामा चढेर तिमी पार गरेर आयौ, त्यत्तिकै प्रेम यदि तिमीले रामसँग गरेको भए तिम्रो के हालत हुन्थ्यो, तिमी कहाँ पुग्थ्यौ, मुक्तिलाई प्राप्त गर्थ्यौ भनेर जब जवाब दिनुभयो तब उनको हृदयमा पनि बोध प्राप्त भयो। भन्नुको मतलब के हो, जब व्यक्तिले संसारको वास्तविकता बुझ्छ कि यो संसार मेरो साथमा छैन, यहाँको न धन काम लाग्छ, न यहाँको परिवार काम लाग्छ, न यहाँ श्रीमती जस काम लाग्छ, न बच्चा भनेर हामी दिनरात प्रेम गर्छौँ, कोही पनि काम लाग्दैन भने आफूलाई काम लाग्ने चिज के हो भने आफूलाई काम लाग्ने चिज हामीले गरेको कर्म। हामीले अहिले के गर्दैछौँ, हामीले कति ज्ञान प्राप्त गर्यौँ, राज्यलाई कति सच्चा दिलले याद गर्यौँ, झुटमुटमा याद होइन, राजी राजी मुखमा भनेको छ, मुखमै राम राम बगलीमै छुरा, मुखमा त राजी राजी छ, भित्रबाट चाहिँ कसैको प्रति कटु भावना छ, कसैको प्रति दुर्भावना छ, मायावी सुखको राज्यको कार्य गरेर पनि मायावी सुखको कामना छ हैन भने त्यो त मुखमा राम राम बगलीमा छुरा। र वास्तवमा हृदयबाट जसको आवाज आउँछ र धाम धनीको अगाडि बसेर उसले दिन रात उहाँको प्रेममा डुब्दछ भने दिन रात उहाँको समक्ष जब पनि उसलाई समय मिल्दछ सांसारिक कार्यबाट कतिखेर म आफ्नो प्रियतमबाट गएर म उहाँको प्रेममा डुबौँ, त्यो दिव्य धाम जुन धाम मेरो हो, जहाँ मैले लीला गरेको थिएँ आफ्नो प्रियतमसँग, जहाँ विहार गरेको थिएँ, त्यो विहार, त्यो प्रेमलाई, त्यो आनन्दलाई हेर्नलाई उत्सुक भएर वाणी पढ्दछन् र त्यो भावमा डुब्दछन् र दिन रात शरीर यहाँ रहँदा रहँदै पनि सुर्ता परमधामको पक्षमा डुब्दछ। त्यस्ता ब्रह्म आत्माहरूले अवश्य नै आफ्नो जीवनको सदुपयोग गरिरहेका छन्। तर जसले ब्रह्मवाणी प्राप्त गर्यो तर यसलाई ज्ञानको विषय मात्रै बनाएर दिनरात अध्ययन गरेको छ, के को लागि? फलानु त मभन्दा ज्ञानी छ, त्यसलाई मैले पल्टाउनु छ, त्यसलाई मैले चाहिँ चौपाई हानेर त्यसलाई गर्नु छ, चौपाई बोलेर चाहिँ उसलाई चाहिँ म चुप गराउनु छ भनेर यस्तो ठुलो ब्रह्मज्ञान प्राप्त गरिसकेको छु, गरिसकेका छौँ हामीले कि आत्मालाई परमात्मासँग पुर्याउन सकिन्छ, राज्यको साक्षात दर्शन गर्न सकिन्छ यहीँ बसी बसी आँखा बन्द गरेर। भने यो ज्ञानलाई हामीले अहङ्कारको विषय बनाइरहेका छौँ, एक अर्काप्रति चाहिँ दुश्मनी मोलिरहेका छौँ ज्ञानमा। ज्ञानको अहङ्कार त बहुत घातक हुन्छ, बरु अज्ञानीलाई चाहिँ अज्ञानी व्यक्ति त्यति घातक हुँदैन जति एउटा ज्ञानी व्यक्ति हुन्छ। किनभने ज्ञानी व्यक्ति जानी बुझिकन सुतिरहेको हुन्छ, जानी बुझिकन ऊ अहङ्कारको मदमा लप्टेको हुन्छ। यदि ब्रह्मज्ञानलाई बुद्धिको मात्रै विषय बनायो भने कहिले पनि हाम्रो आत्मा जागृत हुन सक्दैन। ब्रह्मज्ञानलाई जब हामी आत्माको विषय बनाउँछौँ, जब हामी आत्मरञ्जनको विषय बनाउँछौँ, बौद्धिक रूपमा मात्रै क्रीडा गर्ने होइन। हामीले जब भन्छौँ परमधामको विषयमा जब हामी कुरा गर्छौँ, अर्श तुम्हारा मेरा दिल है तुम आए करो आराम भन्दाखेरि चाहिँ आफ्नो हृदयलाई अर्श बनाइसक्नुपर्छ। हृदयमा सबै कटु प्रकारको भावना खतम गर्नुपर्छ। यो चौपाई बोल्दाखेरि अर्श तुम्हारा मेरा दिल है तुम आए करो आराम भन्दाखेरि आफ्नो हृदयलाई अर्श बनाइसक्नुपर्छ। सम्पूर्ण ईर्ष्या, घृणा, द्वेष, कामना, कामुकता हरेक चिजलाई चाहिँ खतम गर्न सक्नुपर्छ। सेज बिछाउन सक्नुपर्छ। कस्तो सेज? प्रेमको। प्रेम भन्दाखेरि कति सजिलो प्रेम भन्यौँ हामीले। प्रेम शब्द यति सजिलो छ प्रेम भन्नलाई? प्रेम शब्द त यस्तो अथाह छ कि प्रेम शब्दमै डुबेर पुरा जिन्दगी बिताउन सकिन्छ। प्रेम शब्दमै डुबेर, त्यो प्रेमको गहराइमै डुबेर पुरा जिन्दगी बिताउन सकिन्छ। तैपनि हामीले एउटा ओर छोर पाइँदैन। प्रेम भन्ने चिज त्यस्तो छ। तर हामीले के बनायौँ? मुख प्रेम भनेर भन्छौँ, मुखको विषय बनायौँ हामीले प्रेमलाई। सेज बिछाई रुच रुच के यही तुम्हारा विश्राम। यहाँ सेज प्रेमको, इश्कको, समर्पणको, श्रद्धाको हामीलाई यहाँ सेज बिछाउनु छ। अनि यही करो आराम। अनि आराम गरे पछाडि त राज्य हाम्रो हृदयमा हुनुहुन्छ, त प्रतिपल हामीलाई यो आभास हुन सक्नुपर्छ कि राज्य मेरो साथमा हुनुहुन्छ। हामी कतिजनालाई आभास हुन्छ राज्य मेरो साथमा हुनुहुन्छ हमेसा? सायद जब हामी एकान्तमा हुन्छौँ, सायद हामी हिँडिरहेका हुन्छौँ, अहिलेसम्म हामी यति कमजोर छौँ कि हामीलाई भूतसँग पनि डर लाग्छ होला सायद अन्धकारमा हिँड्दाखेरि, किनभने हामीलाई विश्वासै छैन कि राज्य हुनुहुन्छ भनेर, राज्य मेरो साथमा हुनुहुन्छ भनेर। हामीले आफ्नो ध्यानको गहिराइमा हामी यति पुगिसकेका छैनौँ कि राज्य हाम्रो साथमा हुनुहुन्छ। जब हामीलाई दुःख पर्छ, घोर सङ्कट पर्छ, तब हाम्रो इमानको परीक्षा हुन्छ, तब हाम्रो इमान डगमगाउन थाल्दछ, होइन? त्यो कारणले गर्दा अहिलेसम्म हामी त्यो बाटोमा हिँड्नै सकेका छैनौँ। हिँड्ने प्रयास गरिरहेका छौँ, तर हामी लडिरहेका छौँ। पहिलो सिँढीबाटै हामी लडिरहेका छौँ। त्यही कारणले गर्दा सुन्दर साथजी, हामी एउटै चौपाईमा डुबौँ। म भन्दिनँ कि तपाईँहरू 18,758 चौपाईलाई पुरै पढ्नुहोस् भन्दिनँ म। म भन्छु एउटा चौपाई, एउटा चरण या एउटा शब्दमा डुब्न सक्यौँ भने पनि ज्ञानको धरातलबाट बाहिर निस्केर, ज्ञानलाई साइडमा राखेर, प्रेमलाई अँगालेर, समर्पणलाई अँगालेर, अहङ्कारलाई, मैपनालाई एक साइडमा राखेर, बौद्धिक व्यक्तिहरूले पनि जबसम्म आफ्नो बुद्धिलाई, आफ्नो मनलाई साइडमा राखेर के भनेको छ उपनिषदले पनि के भन्नुभएको छ उपनिषदमा, न तत्रो वाग गच्छति, न चक्षुर गच्छति, न मनो न विद्म न विजानीम। त्यहाँ त न अहङ्कार पुग्न सक्छ, न मन पुग्न सक्छ, न वाक पुग्न सक्छ, न हाम्रो चक्षु पुग्न सक्छ। दिव्य ब्रह्मपुर धाममा राज्य हुनुहुन्छ भने अनि यहाँको शब्दै काम लाग्दैन भने पछाडि शब्दको पछाडि फेरि कति ठुलो लडाइँ छ। शब्दको पछाडि जब शब्दै पुग्न सक्दैन त्यहाँ भने शब्दको पछाडि किन लडाइँ गर्ने? त्यो लडाइँ गर्ने समयमा त चितवनीमा बसौँ, ध्यानमा बसौँ, आफूलाई डुबाउँ न, स्वयं अनुभूति गरौँ न। हामीले त अर्काको कुरा लिएर समातेर फलानुले यस्तो भन्नुभएको छ, त्यो किताबमा यस्तो लेखिएको छ भने त्यो तपाईँ अर्काको वस्तु बोकेर हिँडिराख्नु भएको छ। तपाईँको खुदको के छ? स्वयंको अनुभूतिको धरातलको के छ? स्वयंको के अनुभूति छ भने हो त्यो अनुभूतिले संसारलाई बाटो देखाउन सक्छ। ज्ञान त ठेलीको ठेली होला, पुस्तकको पुस्तक होला, त्यसले केही पनि हाम्रो जीवनमा कल्याण गर्न सक्दैन। हो, ज्ञान सहायक हुन सक्छ, तर लक्ष्यमा स्वयंले पुग्नुपर्छ। त्यो सहायक ज्ञान हुन्छ अवश्य, त्यही कारण प्राणधार सुन्दर साथी, हामीले ज्ञानलाई साधना एउटा साधन बनाउनु पर्छ, साधनाको राहमा सहायक चिज बनाउनु पर्छ यसलाई। त्यही भएर हामीले आफ्नो हृदयमा धाम धनीलाई बसाउँदाखेरि अर्श तुम्हारा मेरा दिल आउनु पर्यो, न कि यो आउनु पर्यो कि मेरी मेरी करते। अगाडि के भन्नुहुन्छ? मेरी मेरी करते दुनी जात है, बोझ ब्रह्माण्ड सिर लेबे, पाउ पलक का नहीं भरोसा, तो भी सिर सर्जन को न देबे। मेरो मेरो भन्दा भन्दै पुरा जिन्दगी जान्छ, मेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर भन्ने भजन पनि गाउँछौँ हामी। पुरा दुनियाँ मेरो भन्दा भन्दै मृत्युको समयमा पनि मेरो घर, मेरो परिवार, मेरो जाय जेठा, मेरो छोरा, मेरो छोरी भन्दा भन्दै प्राण जान्छ। उसलाई यो सत्यको अनुभूति हुन सक्दैन कि यहाँ संसारमा मेरो भन्ने त केही छँदै रहेनछ। संसारमा त एक धामधनीको सिवाय, एक राज्यको सिवाय कोही पनि मेरो रहेनछ भन्ने अनुभूति नभइकन उसको यो संसारबाट बिदा हुनु पर्दछ। पुरा संसार नै उसले उठाएको जस्तो गरी ऊ दौडिँदछ, एक क्षण पनि उसलाई रोकिने फुर्सद हुँदैन। गौतम बुद्धले अङ्गुलीमाललाई भन्नुभएको थियो, अङ्गुलीमालले जब भने कहाँ भागिरहेको छ बुद्ध, रुक भन्दाखेरि बुद्धले के भन्नुभयो? म त धेरै पहिला रोकिसकेको छु, म ठहरिसकेको छु, अब तिम्रो पालो छ ठहर्ने, तिम्रो पालो छ स्थिर हुने, तिम्रो पालो छ रोक्ने, मनको दौडमा तिमी धेरै दौड्यौ, तिमी ठहर भन्नुहुन्छ। तब अङ्गुलीमाल गौतम बुद्धको चरणमा परेर त्यत्रो हत्या गर्ने व्यक्ति के हुँदछ? एउटा भिक्षुक बन्दछ। र त्यो राज्यमा जब भिक्षुक बनेर भिक्षा माग्दा दुनियाँले पत्थर हान्दछन्, सडे गलेको टमाटर हान्दछन्, आलु हान्दछन्, तब पनि ढेला पत्थर खाएर पनि कहिले पनि उनको मुखबाट आहा शब्द निस्केन। रक्तले लहुलहुवान भए तर कहिले पनि अरूको प्रति मनमा हिंसाको भावना ल्याएन। त्यस्तो हिंसक व्यक्ति, शब्दमा त्यति गहराई हुन्छ यदि त्यो शब्दलाई हामीले अनुभवको धरातलमा, आत्मिक धरातलमा उतार्न सक्यौँ भने, एउटा कानले सुन्यो अर्को कानले सुन्यो निकालिदियौँ भने त यसको कुनै पनि औचित्य रहँदैन। त्यही कारणले प्राणधार आत्म सम्बन्धी सुन्दर साथी, हामीले ब्रह्मवाणीलाई जब पढौँ आत्मिक धरातलमा एक एक शब्दलाई आफ्नो हृदयमा उतार्ने प्रयास गरौँ कि म यो शब्दलाई मेरो जिन्दगीमा मैले उतार्न सकेको छु कि छैन, कि म बाहिरी बाहिरी नै बसेर चाहिँ मोती चुग्न सकिरहेको छैन, बाहिरी कङ्कड पत्थर त कहीँ मैले चुनिरहेको छैन भन्ने कुरालाई चाहिँ अलिकति विचार विमर्श गरेर आत्मनिरीक्षण गरेर दिनरात प्रियतम परब्रह्मको ध्यानमा डुबौँ, अनुभवको धरातलमा पुगौँ, बौद्धिक स्तरबाट आत्मिक स्तरसम्मको यात्रा गरौँ। सुन्दर साथी, धेरै ज्ञान पनि घातक हुन्छ यदि त्यसलाई प्रेममा कन्भर्ट गर्न सकिएन भने। पहिला पहिला के थियो? ज्ञान थिएन, प्रेम कति थियो सुन्दर साथमा। एक अर्कालाई देखेर अँगालो हाल्नुहुन्थ्यो, एक अर्कालाई देखेर प्रेम थियो। कोही घरमा आउँदाखेरि खुसीले फुला समाउनु हुन्थेन सुन्दर साथीहरू। अहिले ज्ञान हुन थाल्यो, प्रेम गायब हुँदै गइरहेछ, किनभने हरेक कुरालाई हामी बौद्धिक धरातलमा सोच्न थालेका छौँ। त्यही कारण सुन्दर साथी, बौद्धिक धरातलबाट हामी बाहिर निस्कनै पर्छ राज्यलाई प्राप्त गर्ने हो भने। र हामी यो तमासाबाट बाहिर निस्क्यौँ, यो संसारबाट बाहिर निस्क्यौँ, यो निद, यो भ्रमबाट बाहिर निस्क्यौँ, यो अहङ्कारबाट बाहिर निस्क्यौँ, आत्मिक धरातलको यात्रामा अगाडि बढौँ, हृदयलाई अर्श बनाऊँ, परमधाम बनाऊँ र के के आवश्यक छ परमधाम बनाउनको लागि त्यो त्यो आवश्यक वस्तुहरूको प्राप्त गर्नको तयारीमा जुटौँ भन्दै म आजको समयलाई यहीँ विराम दिन चाहन्छु। सायद मेरो समय भइसकेको छ, मैले यहीँ विराम दिन चाहेँ। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
आजको चर्चा अति नै मिठो अनि सुन्दर साथीले एकदम बुझ्नुपर्ने, सुन्दर साथीहरूको बिचमा अहिले जुन ज्ञानको उसले गर्दाखेरि प्रेम हराइराखेको छ, यो वास्तविकता नै हो। सुन्दर साथी, यसलाई बुझौँ, मनन गरौँ भन्दै आजको कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। सम्पूर्ण।